Subscribe to our YouTube channel and press the bell icon to get the latest updates.
नमस्कार, नेपाल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज बसन्त पञ्चमी, आज सरस्वती पूजाका उपलक्ष्यमा हामीले हाम्रो स्टुडियोमा एकजना शास्त्रीय सङ्गीतका ज्ञातालाई आमन्त्रण गरेका छौँ। उहाँ लामो समयदेखि भारतीय सारङ्गी बजाउँदै आउनुभएको छ र उहाँले नेपाली सारङ्गी पनि बजाउनु हुनुहुन्छ, बजाउने गर्नुभएको छ र उहाँ सम्भवतः नेपालका एकजना मात्र सारङ्गी वादक हुनुहुन्छ, यो भारतीय सारङ्गी बजाउने वादक हुनुहुन्छ। र उहाँ सन् 1982 देखि यो क्षेत्रमा प्रवेश गर्नुभएको हो र उहाँले भारतको बनारसमा गएर यो बाजा बजाउन सिक्नु भएको हो। अहिले आफूले पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँले आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ र आफूले जानेको सिप अहिले अनलाइनका माध्यमबाट त्यसै गरिकन विद्यार्थीहरूलाई उहाँले यो बाजा बजाउन सिकाउँदै आउनुभएको छ। आज उहाँसँग उहाँको साङ्गीतिक यात्राका बारेमा हामी कुराकानी गर्नेछौँ र त्यसको साथसाथै उहाँलाई हामीले आज हाम्रो स्टुडियोमा उहाँको बाजा केही बजाउन लाउनेछौँ। परशुराम भण्डारीजी, तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद राजुजी। यहाँ आउन पाएर चाहिँ नि आफ्नो मन्तव्य राख्न पाएकोमा धेरै खुसी छु। अनि यो आज श्री बसन्त पञ्चमी तथा श्री सरस्वती पूजाको पावन अवसरमा सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ मेरो हार्दिक नमन।
तपाईँ कसरी यो सारङ्गी वादनतर्फ लाग्नुभयो? त्यसमाथि पनि इन्डियन सारङ्गी बजाउनको लागि तपाईँको सोख कसरी अगाडि बढ्यो, त्यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब लगभग 81 तिरको कुरो हो। म चाहिँ नि दाई त्यो बेलामा उहाँ त पुरा कलाकार भइसक्नु भएको थियो। उहाँ चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो घरमा, हामी बसेर सुन्ने हो। अनि बच्चादेखि हार्मोनियम तबला सबला त बजाइन्थ्यो, भजन कीर्तन गरिन्थ्यो। अब ब्राह्मण फ्यामिलीमा जन्मिया भएर। अनि दाईको त्यो प्र्याक्टिस गर्दाखेरि त्यो सुनेको लहरा बजाएको सारङ्गी सुल्तान खानले, स्वर्गीय सुल्तान खानले बजाउनु भएको लहरा साह्रै मिठो लाग्यो। अनि पछि दाईको प्र्याक्टिस सकेपछि यो लहरा के बजाएको, कुन बाजा बजाएको भने मैले। अनि दाइले यो सारङ्गी हो भन्नु, त्यो सिक्नु पऱ्यो क्या भने। अनि दाइले ए कहाँ सिक्ने, कसले सिक्यो नि, नेपालमा अब को पनि छैन सिक्ने एक त, अनि अलिक गाह्रो बाजा, त्योभन्दा अर्कै छान्न, बरु सहनाई बजा भन्नुभएको थियो दाइले। अनि सहनाईभन्दा त सारङ्गी नै ठिक होला, हेरौँ न त, ट्राई गरौँ न, ट्राई गरेर के बिग्रिन्छ भन्नु। त्यतिकै भयो। अनि पछि हामी बनारस जाने प्लान बनायौँ। दाइ त वर्षैपछि जानुहुन्थ्यो उहाँ सिक्नलाई। अनि 82मा सायदै माघमै होला हामी दाजुभाइ लाग्यो बनारसतिर गइयो। बनारसमा गएर अनि सोधखोज गरियो, यताउति सारङ्गी बजाउने यहाँको राम्रो कुन छ भन्ने सोधखोज गरेर यसो भनेपछि त्यहाँ बच्चालाल मिश्र भन्ने हुनुहुन्छ राम्रो अहिलेको भन्ने कुरो भएर उहाँ कहाँ पुगियो, रामापुरा भन्ने ठाउँ बनारसमा। अनि त्यहाँ गएर उहाँले झिकेर निकालेपछि सारङ्गी देखेँ मैले, त्योभन्दा अगाडि देखाएको थिएन। अनि त्यतिकै भयो। उहाँले पनि बडा राम्रो टिचर हुनुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो हामीलाई। नेपालको भनेपछि छुट्टै रेस्पेक्ट हुन्थ्यो कि फेरि। अनि उहाँबाट 82देखि सिक्नु सुरु गरेको मैले, 82को बिगिनिङदेखि।
अनि यसरी सिक्नुभयो र चाहिँ सिकेको जुन तपाईँले सिप छ त्यो चाहिँ कहाँ कहाँ पर्फर्मेन्स गर्नुभयो? अहिलेसम्म तपाईँले चाहिँ कुन कुन ठाउँमा गएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रदर्शन गर्नुभयो?
अब अन्तर्राष्ट्रिय मञ्चहरूमा धेरै जस्तो मैले युएसमै गरेँ। लगभग भयो होला 200-300बाट भन्दा पनि बढी प्रोग्राम गरेँ होला। म धेरै बसेँ युएसमा बस्दाखेरि, सानो ठुलो गरेर सबै गरेर हामीले दुई चार पटक नेपालबाटै नै म्युजिकल टुर गऱ्यौँ 1999मा, 2001मा हाम्रो श्रृङ्गारा नेपालको नामबाट अच्युतराम भण्डारी तबला बजाउने, ज्ञानु राजा गोर्खाली सितार बजाउने हुनुहुन्थ्यो। हामी तिनजना चाहिँ टुर गरियो। त्यसपछि 2004देखि चाहिँ म उता बस्न थालेँ यहाँको परिस्थितिले गर्दा।
अनि उतै प्रोग्राम गरेर बसियो। अहिले चाहिँ नेपालमै बसेको छु।
तपाईँले जुन जान्नुभयो सारङ्गी बजाउनको लागि जुन सिप तपाईँले हासिल गर्नुभयो, त्यो चिज अरूलाई पनि सिकाइरहनु भएको छ कि के छ?
छ, मैले अनलाइन पनि लिन्छु, अहिले चाहिँ अनलाइन लिन्छु। मेरो युएसमा 2-3 जना विद्यार्थी हुनुहुन्छ, अनि अब अहिले नेपालमा एउटा हुनुहुन्छ, म भर्खर भन्न थालेँ नेपाल, अब हुनुहुन्छ होला सायद। अब सिकाउनु त सिकाउँछु,
नेपाली सारङ्गी पनि बजाउनुहुन्छ?
नेपाली नै बजाउँछु।
यो नेपाली सारङ्गी र यो इन्डियन सारङ्गीमा भिन्नता के छ, यसको बारेमा के बताइदिनुहोस् न।
भिन्नता त अब इन्डियन सारङ्गीमा धेरै तारहरू हुन्छन्, खासमा बजाउनु त तिनवटा तार हो, अरू त मै तरफका तारहरू सेम्पेथेटिक तारहरू हुन्छन्। जुन जुन राग बजाउनु त्यही अनुसार ट्युनिङ गर्नुपर्छ। त्यो गाह्रो बाजा भएको हुनाले सायद इन्डियामा पनि धेरै हुनुहुन्न, छोड्दै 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 जानुभयो। इन्डियामा पनि त्यस्तो हो, सारङ्गी बजाउनु मान्छे अलिकति अपहेलित हुने त्यहाँ पनि। अब हाम्रो पनि त्यस्तै छ नेपालमा होइन, सारङ्गी बजाउने मान्छे अलिक अर्को दृष्टिकोणले हेरिन्छ। अनि मलाई पनि भन्नुहुन्थ्यो, म पनि ब्राह्मणको छोरो भएर सारङ्गी बजाउन हिँडेँ, गाइने भएर हिँडेँ भन्ने भन्नुहुन्थ्यो। भन्नेले भन्नुभयो, अब मलाई त त्यही प्रेरणा भयो, त्यही गरेर गरियो। अब नेपाली सारङ्गीमा नि चारवटा तार हुन्छ, बिचको दुईवटा एउटै ट्युनिङ हुन्छ, अरू अब पञ्चम र पञ्चममा राखिन्छ। अब यसमा 39वटा तार हुन्छ, तिनवटा चाहिँ नि मेलोडी बजाउने तार हुन्छ। फरक त्यही त, बो त बो इन्स्ट्रुमेन्ट नै हो। नेपाली सारङ्गी हाई पिचमा बजाइन्छ, किनभने यो हाम्रो लोक भाकाहरूमा बजाउने भएको हुनाले, नाचगानमा यताउति बजाउने भएको हुनाले हाई पिचमा हुन्छ त्यो। अनि यो चाहिँ लो पिचमा हुन्छ। त्यो गर्दाखेरि चाहिँ यो शास्त्रीय बजाउने धेरै हाई पिचमा त्यति मिठो सुन्दैन, अनि लो पिचमा बजाइन्छ। फरक त्यही नै हो।
नेपालमा शास्त्रीय सङ्गीतमा लाग्ने मानिसहरूलाई कतिको सम्मान भएको पाउनुहुन्छ, यहाँलाई कस्तो लाग्छ अवस्था?
व्यक्तिगत रूपमा सम्मान राम्रो छ, सबैले गर्नुहुन्छ। अरू पक्षको भन्दा सायद सम्मान पाउनेमा सायद शास्त्रीय सङ्गीतकै व्यक्तित्वहरू हुनुहुन्छ है, तर पिछडिएकोहरू उहाँहरू नै हुनुहुन्छ। किनभने अब तिनवटा कारण छ। एक त अब हजुरहरू मिडियामा हुनुहुन्छ भन्यो भने नरिसाउनु होला, मिडिया शास्त्रीय सङ्गीतको पछि लाग्दैन, त्यो पुरानो हो, त्यो गयो सकियो। अब मेरो आफ्नो भनाइ। दोस्रो, हामी आफै कमजोरी, हामीले त्यति पुसअप गर्न सकिएन। अब हामीले त्यो पुसअप गर्दै लाने हो भनेदेखि मान्छेलाई नसुनी नसुनी भन्दा पनि त्यो झ्याउले सुन्दा सुन्दा पनि त्यो बानी पर्थ्यो, हामी त्यो गर्न सकेनौँ। अब सरकारको तर्फबाट त केही हुँदै हुँदैन, त्यो सोध्दै नसोचौँ, किनभने सरकारमा जाने व्यक्तिहरू सङ्गीतमा ज्ञान भएका को पनि जानुहुन्न अहिलेसम्म, मलाई थाहा छैन। अब कोही हुनुहुन्छ भने होला, त्यो पनि त्यो एउटा अलिक पिछडिया चाहिँ छ। तर व्यक्तिगत मान रेस्पेक्ट जुन छ त्यो चाहिँ सायद शास्त्रीय सङ्गीतको बराबर अर्कोले पाउँदैन, त्यति मान्नुहुन्छ।
शास्त्रीय सङ्गीतमा लागेर परिवार पाल्न कतिको सहज छ, के छ अवस्था?
त्यो व्यक्तिमा भर पर्छ। हेर्नुहोस्, तपाईँले अलिक गर्न सक्नुभयो भनेदेखि सुन्ने मान्छे यहाँ पनि छन्, जहाँ पनि छन्। त ल ठिक छ, नेपालमा सुन्नुभयो भने विदेशमा सुन्छन्, तर गर्न चाहिँ सक्नु पऱ्यो नि तपाईँ आफूले। हामी आफूले गर्न सक्यौँ भने ठाउँ छ। यहाँ पनि दिनदिन अब अहिले कति लाग्नु भएको छ, राम्रो राम्रो गायकहरू, राम्रो राम्रो बजाउनेहरू पनि लाग्नु भएको छ। धेरै सङ्गीत विद्यालयहरू खुलेका छन्, पर्फर्मेन्स गर्ने ठाउँ पनि सित्तै बजाउन पाए पनि हामीलाई त के के नहुन्छ। हेर्नुहोस्, आफ्नो कला कहाँ देखाउनु त होइन। यस्तै सित्तै बजाउने ठाउँहरू पनि छन्, त्यहाँ गयो बजायो गऱ्यो। र गुरुहरू चाहिँ नि अहिले विद्यार्थीहरू निकै छन्, प्रोफेसनलमा त 1% नै जानुहुन्न होइन, तर के भने सिक्ने विद्यार्थीहरू प्रशस्त मात्रामा हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ। अहिले पहिलेको भन्दा अहिले माहौल राम्रो छ, राम्रो चाहिँ छ।
तपाईँ यति लामो समयसम्म शास्त्रीय सङ्गीतमा लागिसक्नुभयो, अब आगामी जीवन कसरी बिताउने तपाईँले लक्ष्य राख्नुभएको छ?
ए राग आलाप गाउने बस्ने, यही हो जीवनको सबभन्दा ठुलो लक्ष्य भने। समयमा कमाउनु पनि पर्छ होइन। आफू गतिलो भइएर फिल्डमा उत्रिन सक्यो भने पैसा नि कमाइन्छ, नकमाउने होइन, पिल्सिएर बस्नुपर्छ भन्ने छैन। अब भविष्य राम्रो देख्छु म, किनभने एक्लै बसेर पनि हामी इन्जोय आफूले बजायो आफै इन्जोय गर्यो, कहीँ जानु पर्छ भन्ने छैन, केही पनि छैन। त्यो आफ्नो सन्तुष्टिको लागि पनि एउटा ठुलो माध्यम हो यो। हजुरलाई सिकाउनु नपाएर, हजुरलाई सुनाउन नपाए नि म त कोठा बस्छु बजाइरहन्छु भने त आफूलाई त आनन्द भयो नि, आफ्नो समय बित्यो नि। त्यसको लागि चाहिँ एकदम राम्रो छ यो।
आज हाम्रो स्टुडियोमा के प्रदर्शन गर्दै हुनुहुन्छ यहाँले?
आज म चाहिँ नि छोटो एउटा राग भूपाल तोडी बजाउँदैछु। त्यो चाहिँ नि यो समय हो, बिहानको समय। बिहानको नि अब कस्तो हुन्छ भने 3-3 आवरमा समय परिवर्तन हुन्छ रागको। यो चाहिँ नि अहिलेको समयमा मिल्ने भएको हुनाले अब भूपाल तोडी भन्ने राग बजाउँछु छोटो। अनि त्यसपछि एउटा मिश्र शिवरञ्जनीमा चाहिँ नि एउटा छोटो सानो धुन बजाउँछु।
हाम्रो स्टुडियोमा आएर आफ्नो शास्त्रीय सङ्गीतसँगको लामो समयको जुन सङ्गत छ, तपाईँको जुन अनुभव छ, त्यसको बारेमा बताइदिनु भयो र शास्त्रीय सङ्गीतका आफ्ना सिपहरू पनि यहाँ प्रदर्शन गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद, सानो मौका दिनुभयो। अब जन पब्लिकहरूको सामु जाने, हामीलाई त यही ठाउँ चाहिएको हो कि पैसोभन्दा पनि हामी ठाउँमा गयौँ भने पैसो पनि आउँछ। रुझाउने मान्छेले देख्न पाएपछि पो उ गर्छ त। अब गुनासो चाहिँ त्यही हो, मिडियाले पनि त्यति हामीलाई गर्दैन, शास्त्रीय सङ्गीतवालाहरूलाई मरेको सङ्गीत भन्छन् है। अब चान्स दिनुभयो, राम्रो कुरो हो, भोलि भोलि पनि यही अपेक्षा गर्छु। हजुरहरूको हात हो, पब्लिकहरू माझमा लाने चाहिँ हजुरहरूको हात हो।
आज हामीले वसन्त पञ्चमीको उपलक्ष्यमा हाम्रो नेपाल न्युजको स्टुडियोमा सारङ्गीका ज्ञाता शास्त्रीय सङ्गीतज्ञ परशुराम भण्डारीको सङ्गीत यात्राका साथै उहाँको प्रदर्शन पनि हामीले हेऱ्यौँ र आज हामीलाई यो कार्यक्रममा वरिष्ठ तबलावादक अच्युतराम भण्डारीले साथ दिनुभएको थियो। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।